सर नमस्कार।
नमस्कार।
र आजको यो शुभ दिनमा तपाईँ स्याङ्जा आउनुभएको छ होइन, यो चाहिँ के का लागि?
होइन, यो
खिच्न मलाई नि खिच्दै हो है बाबु, देखाउनु त पर्छ सबैले।
अहिले यो के अरे 82को फाउन 21 गते हुने आम निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रत्यक्ष उम्मेद्वार हामीले राखेका छौँ।
हजुर हजुर
त्यस्तै म समानुपातिकको पनि 1 नम्बरको उम्मेद्वार हो।
हजुर
त्यसो हुनाले हामी सहभागी हुन आएका छौँ।
हजुर
वास्तवमा हुन त यो आजको 82को चुनाव 84मा हुने निर्वाचन 82मा हुन लागेको हो, त्यसले राष्ट्रिय निकास दिँदैन होइन। तर हामी प्रजातान्त्रिक पार्टी भएको हुनाले हामीले यसलाई प्रयोगको रूपमा होइन, यसलाई उपयोग गरेर अगाडि बढ्न खोजेका हौँ। यो निर्वाचनलाई हामी आन्दोलनको रूपमा प्रयोग गर्दछौँ, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र एउटा यस्तो पार्टी हो जुन अरू गणतन्त्रवादीहरूभन्दा फरक पार्टी हो होइन। अरू सबै पार्टीहरू गणतन्त्रवादीहरू छन्, तर राप्रपा गणतन्त्रवादी पार्टी होइन। गणतन्त्रले यो मुलुकको निकास दिएन। हिजैदेखि हामीले भनिआएका थियौँ गणतन्त्रले यो मुलुकको निकास दिँदैन होइन। हिजो बहुमतमा भएको सरकार कङ्ग्रेस र एमाले मिलेर बनेको बहुमतको सरकार समेत भाग्नुपर्ने परिस्थिति आयो।
म त बोल्न सक्दिनँ।
किन त भन्दाखेरि त्यो मुलुक समस्यै समस्यामा डुबेको हुनाले जेनजीहरूले जुन आन्दोलन गर्यो त्यस पछाडि कङ्ग्रेसको अध्यक्षको त घरै जल्यो, कङ्ग्रेसको अध्यक्षको घरमा नोटै नोट जल्यो, उनीहरूको अध्यक्ष र अध्यक्षको परिवार कुटपिटमा पर्नु पर्यो, प्रधानमन्त्रीजी चाहिँ हेलिकप्टर लिएर भाग्नुपर्ने परिस्थिति आयो, सबै मन्त्रीहरू पनि भाग्नुपर्ने परिस्थिति आयो।
जल्यो जल्यो पर्यो पर्यो
त्यसकारणले जेनजीले उठाएको आन्दोलन सबै आज कङ्ग्रेस, एमाले, माओवादीहरू आज रक्षात्मक अवस्थामा छन्। उनीहरूले भोट माग्ने, हामी यति गर्छौँ, यो ठाउँ हाम्रो फरक विचार यो हो भन्ने ठाउँै रहेन।
र
उनीहरू त आज 20औं वर्षसम्म सरकारमा रहे, तर त्यसको विरुद्धमा हिजोदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले फरक मत राखिरहेको थियो। त्यो फरक मत के त भन्दाखेरि अभिभावकीय संस्थाको रूपमा राजाले राखिनु पर्दछ होइन। आज राजाको क्रेज ठुलो बढेको छ। जनताको बीचमा गयौँ भने राजाको बारेमा सोध्नुभयो भने सबैले राजा चाहिँदो रहेछ यो मुलुक बचाउनको लागि भनेर भनिरहेको छ। अर्को, प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव जनताबाट हुनुपर्दछ। मुलुकमा स्थायित्वको लागि थायी सरकार निर्माण, 5 वर्षसम्म थायी सरकार निर्माण गर्नको लागि जनताबाट निर्वाचित प्रधानमन्त्रीको आवश्यकता छ भनेर हिजो हामीले बोलेका थियौँ। त्यो आज जेनजीले भोलिरहेको होइन।
बोल्यो बोल्यो हो, एकदम एकदम
राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो एजेन्डा हो, हिजोदेखिको एजेन्डा हो, अहिले पनि त्यो हामीले भनिरहेका छौँ।
एजेन्डा
किनभने मुलुकमा सरकार स्थायित्व गराउनको लागि प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गरिनु पर्दछ। त्यस पछाडि त्यसलाई चाहिँ नि एउटा अभिभावकत्व चाहिँ नि दिलाउनको लागि अभिभावकीय राज संस्था चाहिन्छ हामीले भनेका छौँ। त्यसो हुनाले त्यो मुलुकको निकास हो। त्यो भएन भने मुलुकमा भ्रष्टाचार रहन्छ, मुलुकमा मिलिजुली सरकार हुन्छ, त्यसले निकास दिन सक्दैन। यो निकास होइन। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी फरक पार्टी हो, फरक विचार राख्ने पार्टी हो। त्यसो हुनाले हामीले फरक विचार राखेर यो निर्वाचनलाई पनि आन्दोलनकै रूपमा प्रयोग गरेका छौँ।
एकदम। र हजुरको परिचय एकपटक।
मेरो नाम तोरणबहादुर गुरुङ हो, पूर्व मान्य पनि हो, म पूर्व राष्ट्रिय निर्वाचित राष्ट्रिय पञ्चायतको सदस्य पनि हो यहाँको स्याङ्जाको, र पूर्व मन्त्री पनि हो।
हजुर हजुर हो हो।
र आज राष्ट्रिय प्रजातन्त्र पार्टीको समानुपातिक उम्मेद्वारको 1 नम्बर उम्मेद्वार पनि हो।
भनेपछि अब हजुरले जनतालाई एउटा अपिल गर्नुहुन्छ कि भिजन तपाईँहरूको क्लियर छ होइन, जनताको र देशको लागि तपाईँहरू चाहिँ लड्नुहुन्छ, भोट हाल्नु पर्यो सबैले होइन?
पूर्ण रूपमा जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई खोजिरहेको छ।
हो,
आज कुनै पार्टीलाई खोजेको छ जनताले भने राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारले खोजिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि
जस जनताको विचार र हजुरहरूको विचार चाहिँ मेल खायो
मेल खाएको छ। त्यसकारणले जनताले आज खोजिरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई। राष्ट्रिय प्रजातन्त्र पार्टीको यो लामो इतिहासमा अहिले मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुकूल समय छ।
हो।
सबै लखटिएको समय राष्ट्रिय प्रजातन्त्र पार्टीलाई खोजिरहेको समय छ। त्यसो हुनाले
यो राजनीतिमा लागेर र हजुरको जस्तो स्वच्छ भावना चाहिँ मैले अरूको देखिनँ है, होइन, एकदम पवित्र क्लियर चाहिँ कुरा तपाईँले चाहिँ मन चित्त बुझ्दो कुरा गर्नुभयो।
एकदम हामी सुन्नु न, हाम्रो पार्टीको अध्यक्ष मेरो पार्टीको अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भनिरहेको छ, होइन? त्यसरी राजनीति स्वच्छ हुनुपर्दछ। राजनीति चाहिँ स्वच्छ हुन सकेन।
सकेन हो।
अहिलेसम्मको विशेष सरकार सबै भ्रष्टाचारमा मात्र डुबुल्की मार्यो। त्यो कारणले राष्ट्र
यो चाहिँ अहिलेको जेनजीको मागहरू पुरा गर्न सक्नुहुन्छ हजुरहरूले?
जेनजीको अभिभावकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
सुन्नु न, होइन, त्यसो त हामी स्वच्छ राजनीति एउटा भनौँ न, एउटा छवि बनाएर बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता यसले यति पैसा खाएर हिँड्यो भन्ने तपाईँले देख्नु भएको छ?
त्यो रेकर्ड छैन।
पाउनुहुन्न थियो। त्यस कारणले स्वच्छ विचार राखेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि हामीले
अब यहाँ हजुरहरूले राजा ल्याउँदाखेरि जनता खुसी होला नि?
खुसी हुन्छ।
राजा ल्याउँदा।
राजा अभिभावकीय संस्थाको रूपमा राखिनु पर्दछ, बेलायतको जस्तो राजा राखिनु पर्दछ भन्ने हाम्रो भनाइ हो। हिजो बेलायतमा पनि गणतन्त्रवादीहरूले राजालाई काटेरै फाले, लखेटिए, तर केही वर्ष पछाडि ओहो यो मुलुक बच्नको लागि राज संस्था चाहिँदो रहेछ भनेर संवैधानिक राज संस्था बेलायतमा पनि आएको।
हो,
त्यो खालको अभिभावकीय राज संस्था नेपालमा चाहिन्छ भन्ने हामीले भनिरहेको छौँ।
हस्, हुन्छ। हजुरको एकदमै राम्रो विचारको लागि धेरै धेरै धन्यवाद छ।
हाम्रो भनाइ नै त्यही हो। हस्, धेरै धेरै धन्यवाद है त।